ए छो।
यहाँ मान्छे पनि उनीहरू आनी हेर्नुपर्छ वरिपरि।
भित्र छ नि।
अब हामी त्यसो गर्न त यदि हामी मऱ्यो।
ढुङ्गा कसले हान्दा पछाडि? ए ढुङ्गा नहान्नु, आफ्नै साथीलाई लाने।
विद्यार्थीमाथि बन्दुक ताक्यो यिनीहरूले।
के रहेछ नाम?
ड्राइभर यहीँ छ।
भित्रै छ अझै?
अँ, निकालेको छैन।
विद्यार्थीको नाम चाहिँ के रहेछ?
खै।
जुत्ता त्यहाँ छ माथि।
लग्यो होइन क्या, भित्रै छ।
भित्रै छ है। को भित्र छ?
के हो त हामी?
यहाँ एउटा कुरा भन्छु कि यहाँ।
ड्राइभर भित्रै रहेछ होइन? पुरा उलेर आयो त तिनीहरूले त।
आमा त्यहाँको मोबाइल भाइ यता फर्क्यो ढुङ्गा भागिहाल्छ। त्यो ढोकामा लगाइदियो त विकास, त्यो ट्रक होला।
आगै लगाइदियो, आगै लगाइदियो केटाहरूले। पुलिसलाई लखाटे क्या यिनीहरूले, विद्यार्थीहरूले। के लिएर आएको गाडी रहेछ?
के अरे मट्टीतेल हो कि जस्तो छ, मट्टीतेल र यो उ रहेछ क्या, यो बोतल।
फोटो
फोटो होला। अँ।
94 59 ना 3 ख 94 59। हजुर,
सबै जाने के सब जाने। पर जाऊ, पर जाऊ, पर जाऊ, पर्खिन्छ त।
अर्को ड्राइभर छ कि क्या भित्र?
हजुरको वडाको अफिस कता छ? हजुरको यता हो, 6 नम्बर, 6 नम्बर वडा, 6 नम्बर वडा। हजुर जाने कता? यता कि यता? हजुर चाहिँ अफिसतिर
ड्रम छ
गरे मसला खाना खाने त्यहाँ छजना गरेर हेरौँ कि त्यो अर्को जहाँसम्म जाने मिल्छ, त्यहाँसम्म गरेर हेरौँ ल।
पुरा जलाइदिए।
डर लागिरह होला।
पसल जान्छ कि मेरो भनेर।
बाटै छैन, म त यहाँ त मलाई यता आएर देखाएन, म त रोकेको छु। उता कता घुमेर आऊ, यहाँ छैन, बाटै छैन। यहाँ स्कुलले बच्चा किच्यो, यहाँ बच्चा किचेछ, विद्यार्थीहरूले आगो लगाएका छन्। तर
साइडबाट।
कतिखेर तारेन।
यहाँ मान्छे पनि उनीहरू आनी हेर्नुपर्छ वरिपरि।
रोक्नै सकिन्न त नि, त्यति छिटो कहाँ रोक्न सकिन्छ?
रोक्न नसके पनि यता यता मान्छेले यो वरिपरि गाडी चलाएर आउँछन् सालीहरूले बिचरा।
बट्यो अगाडि गाडी।
तेल के होला पिउपाउला हो यार।
खैना तेलको डब्बा के बाउमा, खैना तेलको डब्बा के बाउ गाडी।
यतादेखि लिएर हान्ने हो कि यहाँदेखि हान्ने हो? यो त उहाँ देखिरहेको छ यार। यताबाट आए हान्नुपर्ने कि यताबाट हान्नु, घरको छतबाट हान्नु नि त्यो पनि जलाउनु नदिनु पर्छ।
हेरौँ कस्तो कुराहरू तिमी किन डराएर हौ, मसँग छ हौ।
त्यो अर्कोलाई पनि त्यस्तो तोडफोड गर्दा क्या हो बिचरा।
आगो यहाँ लगाइदियो ट्रकमा पुरै।
चल्दै होला पर्खिन्छ।
कतिखेर जान्छु?
बिचरा यिनी लाइनवालालाई टेन्सन भयो त्यो बेला।
तिमी त देख भित्रबाट। बसौँला नि त के र। छोड्यो कि नै? छोड्यो कि नै? बिहान मुन्नाले कल गरेको थियो कि नउठाएको त?
तपाईँको उसमा पानी छैन होला।
यताबाट नि हान्न पाएको। त्यो बोकेर यस्तो आन्दोलनको बेला लेडिज भएर हिँड्दा जाने तरिका त जाने चेक गर्दैन। कस्तो रात कस्तो हाने यार, राति पकाउनु त आगो ताप्ने हुन्थ्यो होइन, यसो जाडोमा आगो ताप्ने हुन्थ्यो। ए छो छो छो
टाढै बस्नु। ए अलि भाइ तिमीहरू ऊ पारीबाट
घर
त्यो घर धोएको पनि थिएन, धुलै धुलो थियो, बिचरा पखालियो घर पनि।
नेपालगञ्ज पो हो।
ट्याङ्की पड्क्यो भने।
झन् ठुलो भयो।
ट्राफिक बस्ने पोस्टै हानेको के लेखेर हालिदिनु पर्छ क्या। यो बेलामा त शान्त पार्ने हो नि।
म त ल्याइन।
कहाँ पानी हान्ने हान्ने नि, त्यहाँ उल्टो पानी हानेको, यहाँदेखि आएर यताबाट हान्ने भए हानेको भए आगोमा पानी हानेको छैन उनीहरूले। उता उहाँ के अरे उहाँ राजा देखिन्छ त यो त, कहाँ म त गनापुर होला भनेको। ए आगा होस्।
ए लक्ष्मण, के हो त पुरा हातैभरि?
यो गोली यहाँ लागेको थियो एकजनाको, अनि त्यसलाई यसरी समातेर लिँदाखेरि मेरो हातमा लाग्यो।
अँ
फाल्ने भित्र हालिदिने, आगो
बियरको बोतलमा हाल्दै बनाउँदै, बियरको बोतलमा हाल्दै फाल्दै गरे पनि हुन्छ।
त्यहाँबाट पछि आगो झ्वाइके फालिदिने नि, झ्वाम्मै आगो लागिहाल्छ। त्यो गरेर ठिकै कि
18 जनालाई गोली हाने, प्लास्टिक गोली हाने।
के हो तिन चारजना।
छु कि हामी चलाएर बसिरहेको छौँ। ल रेलले भेटाउनु पठाइदिन्छु। हामी वाइफाई चलाएर बसिरहेको छौँ कि। ल राख्नु फोन राख्नु।
यसलाई समातेर मारिदिनु पर्ने कि सिधै सकियो। एउटालाई समातेर एउटैले टार्गेट हानिदियो कि एउटाले मारिदिने बस सक्यो।
दिएन।
यत्रो गोली हानेछ कि यार।
ढुङ्गा हानेर दुईटालाई रोकेपछि हुन्थ्यो कि यिनी विद्यार्थीलाई पनि रोकिदिने कोही छैन।
जनता कोठ्ने साले जनता लुटेर खाने क्या साले।
नजानु नजानु। अरे त्यसै जोशी जाने यस्तो आन्दोलनमा।
त्यसले के लिएर हिँड्नु पऱ्यो? ढुङ्गाहरू
यस्तो आन्दोलनमा उतालाई पनि रोक्दिने यतालाई पनि रोक्दिने मान्छे भइदियो
एउटालाई समात्नु बस हानिदिने बस सक्यो, मारिदियो।
ठोक ठोक भन्छ त यार।
लड्न कसले सिकायो यसरी लड्ने?
कामै त्यस्तै गर्छन्।
जाऊ जाऊ।
फेरि त्यस्तै छेलिँदो रहेछन् तिनीहरू,
यिनीहरूलाई पनि बिचारा, यिनीहरूलाई पनि बिचारा
त्यस्तै छेलिँदो रहेछ। फेरि त्यस्तै छेलिँदो रहेछन् तिनीहरूलाई, केही पनि हुँदैन।
एक्सन देखाउँछन्।
कसले उतारतिर फोक सिसाले हाने,
हो सिसा फुट्यो, सिसा फुट्यो, सिसा फुट्यो।
सिसाले हान्यो, सिसाले हान्यो, सिसाले हान्यो, सिसाले हान्यो।
ढुङ्गा हान्ने बन्द गरे हुन्थ्यो।
सिसाले
पवन सर मैले भन्थेँ नि यही केटा हो रातो
लडाउने मान्छे एउटा मर्यो।
अझै आउने फेरि
गोली हान्छ नि त यार घच्चा।
लडाइदिएको छन् कि भित्रबाट पनि।
गाह्रो हुने।
जान है।
भाइ भर्खर मान्छे ड्रेस निकालिदियो, भर्खर मान्छे ड्रेस निकालिदियो।
केटी
केडी हो यो, केडी
दुईटी केटी गयो। हामी घर तोडिदिनु लाग्यो त।
यस्तो लडाइँ गरेर साध्य आगे यो साध्य
छे, यस्तो गरेर कति गर्ने हुन् कि यिनीहरू?
असुर ग्यास हान्दैछ,
यस्तो गरेर साध्य होला कि?
असुर ग्यास हान्दैछ,
तर नि त्यो भिड त रोक्यो हिँड्दो उताले पनि रोक्यो हिँड्दो यतालाई
को हातमा गोली राख,
गोली राख खोइ
गोली असुर ग्यास
प्याक गऱ्यौ। Oxygen gas.
असुर ग्यास।
ए असुर ग्यास, अक्सिजन ग्यास।
दिदी कहाँ लुक्या भयो कि छेरौटे? यिनीहरूले हानेको खिच्नुपर्छ क्या, खिचेर यहाँ हान्नुपर्छ।
होइन, म त लाइट जान्ने।
क्या साँच्चै हो, लाइभ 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 लाइभ
बचाउ।
लाइभ लाइभ गर्नु, लाइभ लाइभ लाइभ
देखाउनु पर्ने हो रे।
लाइभ लाइभमा देखाएको छ यी।
यस्तो गरेर कालो ढुङ्गाले हाने।
यस्तो गर्ने अनि सेल्फी होइन कि।
पप्पी।
पुरै छेकिने रहेछ।
सबै छेकिन्छ।
को चाहना गेस्ट हाउस हो क्या, सबै बियर
ढिलो हान्दो रहेछ नि त्यो।
देशमा आउनुपर्छ।
यो त
यिनीहरू त यस्तै चल्छ यिनीहरू मुख जान्न।
कसैलाई पनि छोड्न हान्नु यसले हान्नु।
कति थोरै लाइट भएको थियो।
यस्तो लडाइँ गरेर कहाँ
माथि हान्ला अहिले फेरि अनि।
के गर्नु होला?
तनाव त भइहाल्छ यिनीहरू पनि, के जागिर त खानै पर्यो।
त्यही त, ठुलो मान्छे चुप्प लागेर बस्नु नि भित्र।
पटका पड्काइदियो केटाहरूले, बाटा रहेछ नि।
पटाका हो।
त्यो लसुन होला पटाका।
खतरा केटा।
यहीँ त पुलिसको गाडी देखिन सकेको छैन, हान्दा छन्। खालि यहीँ वरिपरि मात्र भन, अहिले पछि पो जाने हो। अहिले यहाँबाट भएर गएर मात्र अहिले खालि
छैन। के सर, यहाँ माइकिङ गरेर मिडियालाई जस्तो रेडियोबाट आउँछ नि,
यहाँनिर गरिदिएपछि हामीले भनिदिन्छौँ।
रेडियो आइहाल्छ नि, तुरुन्त आइहाल्छ, मिडियाबाट
यहाँनिर गरिदिनुहोस् होइन, हामी भनिदिन्छौँ कि
मिडियाबाट आइहाल्छ कि।
लोकेसन त लगभग आइसकेको छ।
माइकिङ गर्नु न, यहीँ माइकिङ गर्नु न, भइहाल्छ, गर्नु यहाँ गर्नु, मिडियाबाट आइहाल्छ नि।
माइकिङ गरिदिनु माइकिङ गरिदिनु
यसलाई माथि राखिदिनु, माथि।
त्यो अब तत्काल मिडियाबाट आइहाल्छ नि। कुरेर बस्छ सबै, यो लागिरहेछ भनेर।
राम भाइ दाइ
कति कहाँ खै ऊ हो, खिच्नु है।
के खोज्छु?
खै त बेजी।
माइकिङ गर्नु, माइकिङ गर्नु।
आदरणीय जनसमुदायहरू, कोहलपुर नगर क्षेत्रमा केही व्यक्तिहरूले तोडफोड आगजनी लगायत दङ्गा हुने उद्योग गरिरहेको हुँदा दक्षिणमा पुतली चोक, उत्तरमा नौरस्ता जाने बाटो, कोहलपुर चौरा चोकबाट 500 मिटर उत्तरसम्म, पूर्वमा सकरगौडी र पश्चिममा चोरनालासम्म लालकिल्लाभित्र आज अपराह्न 3 बजेदेखि कर्फ्यू आदेश जारी गरिने भएको हुँदा आफ्नो घरमा बस्न सर्वसाधारण सबैमा यो सूचना जारी गरिन्छ। लालकिल्लाभित्र आज अपराह्न 3 बजेदेखि कर्फ्यू आदेश जारी गरिने भएको हुँदा आफ्नो घरमा बस्न सर्वसाधारण सबैमा यो सूचना जारी गरिन्छ।
गाडीमा टोली झर्नु पऱ्यो, पछाडिबाट माइक लाउनु पर्छ पछाडिबाट।
कर्फ्यू आदेश जारी गरिने भएको हुँदा आफ्नो घरमा बस्न सर्वसाधारण सबैमा यो सूचना जारी गरिन्छ।
पिपरी चोक, उत्तरमा नौबस्ता जाने बाटो, कोहलपुर चौडा चोकबाट 500 मिटर उत्तरसम्म, पूर्वमा चप्परगौडी र पश्चिममा केन नालासम्म चार किल्ला भित्र आज अपराह्न 3 बजेदेखि कर्फ्यू आदेश जारी गरिने भएको हुँदा आफ्नो घरमा बस्न सर्वसाधारण सबैमा यो सूचना जारी गरिन्छ।
जाउँ कर्फ्यूलाई अब घर जाउँ, घरबाट रिपोर्टिङ हुन्छ।